सीमाङ्कनको खाका सार्वजनिक भएपछि देशका विभिन्न भागमा आन्दोलन भइरहे पनि प्रमुख दलहरूले भने संविधान निर्माणको प्रक्रिया नरोक्ने बताएका छन्। संविधान निर्माण प्रक्रिया अन्तिम चरणमा पुगेको भन्दै उनीहरू संविधान सभाबाट अघि बढेको प्रक्रिया नरोक्ने निष्कर्षमा पुगेका हुन्।
संविधान निर्माणको काम हामीले जुन अगाडि बढाएका छौँ यसलाई रोक्नुहुन्न। हामीले यथाशीघ्र यो जुन प्रक्रिया आरम्भ भएको छ यो प्रक्रियामा गएर संविधान जारी गर्नुपर्छ र त्यसको साथसाथै जुन समस्याहरू उत्पन्न भएका छन् ती समस्याहरू पनि हामीले सँगसँगै जति हदसम्म हामी समाधान गर्न सक्छौँ त्यसको लागि पनि प्रयास गर्नुपर्छ, सामूहिक प्रयास पनि गर्नुपर्छ भन्ने नीतिगत कुराहरूमा हाम्रो एकमत रह्यो।
संविधान सभाबाट संविधान घोषणा गर्नै पर्छ। त्यसमाथि पनि अहिले अगाडि रहेको बढिरहेको प्रक्रिया नबेथ्योलिकन नै हामीले संविधान घोषणाको काम सक्नुपर्छ। एउटा कुरा हामीले मुख्य निष्कर्ष त्यो हो।
नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत माओवादी लगायतका दलका शीर्ष नेताहरू संविधानको प्रक्रिया नरोकी असन्तुष्ट दलहरूसँग वार्ता र छलफल पनि अघि बढाउने जनाएका छन्। प्रदेशको सीमाङ्कनमा विरोध जनाउँदै तराईमा भइरहेको आन्दोलनको सम्भव भएसम्म राजनीतिक निकास निकाल्ने समेत प्रमुख दलहरूले बताएका छन्।
तर जायज मागहरूको सबैका सबै गर्न गाह्रो पर्छ नि। सबैलाई ध्यानमा राखेर सबैलाई सम्बोधन गरिएको हो। उत्तर दक्षिण हुनुपर्छ भन्ने लागि सम्बोधन गरिएको छ, मधेस मात्रै हुनुपर्छ, मधेस अलग हुनुपर्छ भन्ने लागि सम्बोधन गरिएको छ। सबैलाई सम्बोधन गरिएको यो अत्यन्तै राम्रो हामीले संविधानको चाहिँ यो।
19 गतेसम्म यो संशोधन दिने अन्तिम म्याद हो। त्यो अन्तिम म्याद सकिएपछि त्यसपछि संशोधनमाथि मतदानको एउटा समयावधि तय हुन्छ र त्यो मतदानको अवधिसम्ममा कुनै कुराको सहमति भयो भने तदनुकूल नै हुन्छ, अब भएन भने त्यही अनुसार संविधान अन्तिम रूपमा टुङ्गो लागेर अगाडि आउँछ।
जो आन्दोलनमा छन् वा अहिलेको यो प्रक्रियामा हामीसँगै छैनन् उहाँहरूसँग पनि औपचारिक हुन नसक्दा पनि अनौपचारिक रूपमा पनि सबैले छलफल गरौँ न। सकेसम्म त धेरैभन्दा धेरैको स्वामित्व र अपनत्व सहितकै संविधान जारी गर्न कोसिस गर्नुपर्छ नि भन्नेमा हाम्रो जोड रह्यो।
संविधानको विधेयकमाथि संशोधन प्रस्ताव राख्न संविधान सभाले दिएको भदौ 19 गतेभित्र सहमतिका आधारमा संशोधन प्रस्ताव मार्फत पनि असन्तुष्ट दलहरूको माग सम्बोधन गर्न सकिने ठूला दलहरूको भनाइ छ। संशोधन प्रस्ताव राख्ने म्यादसम्म पनि सहमति जुट्न नसके संविधानको धारामा मतदान हुने समयसम्म पनि सहमति खोज्न सकिने भएकाले अघि बढेको संविधान निर्माण प्रक्रिया नरोक्ने प्रमुख दलहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सतीश सुवेदीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।